नमस्ते सम्पूर्ण साथीहरूलाई। र म फेरि पनि आज लाइभमा आइरहेको छु है, नरिसाइदिनु होला। र आज केही कुराहरू अलिकता होइन यहाँ थाउराहरूको अलिक कराइरहेको रहेछ होइन। म खासै उहाँहरूलाई नराम्रो भन्न आएको होइन, र जस्ट म हल्का यसो होइन लाइभमा आउँदाखेरि पनि होइन भन्दै गर्छन्। धम्की चाहिँ मलाई एकदम धेरै दिइरहेको छ होइन। धम्की चाहिँ धेरै के झोलेको पार्टनरहरूले मलाई धम्की चाहिँ बारम्बार दिनमा चारचोटि पाँचचोटि चाहिँ मलाई फोन गरिरहेको हुन्छ होइन। मलाई त झोलेहरूले यो हुन्छ नि, यो झोले कार्यकर्ताहरू, यो झोलेहरूले मलाई धम्की दिइरहेछ, त आफ्नो मुख र आफ्नो सरी माग भनिरहेछ मलाई होइन। अझ दुईवटा तिनजनाले मलाई मैले सरी माग्नु भनिरहनु भएको छ है। अब मैले सरी मिडियामा मैले के अरे लाइभमा आएर यस्तो यस्तो भनेर चाहिँ अब दुई चारजना मेरो कसले देख्नुभयो होला त्यो भिडियो थाहा भएन होइन। मैले चाहिँ सरी माग्नुपर्ने रे, अब सरी लाइभमा आएर सरी भन्नु रे। अनि त्यस्तो त्यस्तो धम्की दिएको छन् होइन झोलेहरूले। अनि मैले केपी बाजेलाई भनिरहेको छु, आफ्नो छोराहरूलाई सम्हाल्नुहोस् प्लिज, मसँग टर्चर डिस्कस गर्नु नआओस् मैले भनेको छु। मैले केपी बालाई भनिरहेको छु, सम्झाइदिएको छु होइन। मलाई एउटा सल्लाह सुझाव हाम्रो केपी ओली बालाई हल्का दिन मन लाग्यो होइन। प्रधानमन्त्री हो हाम्रो नेपालको होइन, सिनियर के भ्रष्टाचारीको नम्बर 1, भित्र बसेर बाहिर खोक्रो बनाउने मान्छे होइन। उसले अहिले देखावटी धेरै गरिरहेको छ होइन। त्यही भएर चाहिँ अनि मैले भनिरहेको छु, आफ्नो छोराहरूलाई प्लिज सम्हालेर राख्नुहोस्, उछालिनु नदिनुहोस्, भोलि किचेर पनि मर्न सक्छ भनेर मैले भनिरहेको छु होइन। यो लाइफ मैले खोलेको त्यतिकै म दुनियाँसँग जनतालाई यार नराम्रो बोली त्यो मैले त्यो टाइपिङ गरेको टाइप मैले गरेको पनि होइन। र के अरे मङ्गल थापाले मेरो पछि वान्टेड पुलिस हालिसक्यो रे भन्ने पनि भनिरहेको थियो अस्ति पनि। अनि आज पनि मलाई दुईजनाले फोन गरेको थियो, तँलाई काठमाडौँ एरियामा बस्नु मन चाहिँ छैन रे भनेर यस्तो पनि भन्नुभएको थियो होइन। वा केपी बाघको चाहिँ होइन समर्थकहरूले मलाई चाहिँ दिइरहेको ताली ठोकिदिउँ होइन त्यसको बेला चाहिँ होइन। अब मेरो पनि डाइलेक्ट सुन हेर, झोले खाते मासाले कुत्ता साला चुतिया मासाले तेरो बाउआमाले दिएको संस्कार मासाले। अब मेरो पनि सुन, अब मैले ओपनली च्यालेन्ज गरेको छु साला, त झोलेहरूले मलाई आएर कुट्छ, तैँले पुलिस केस गर्छ भनेर मैले डराएर होइन म यो फेसबुक मार्फत लाइभमा म आएर भुकेर म तँलाई माफी माग्नु त यताबाट साला भेटी छ भने सिधै उडाइदिन्छु मासाला, गफ दिन्छु त लाग्छ साले मङ्गल चोर मासाले इत्यादि मलाई नम्बरमा फोन गरे साले कुत्ताहरूले मलाई च्यालेन्ज गरेको साला। त जस्तो यार छोड्दे यार, देश आएर शेष भएको ग्याङ्स्टरको कुरा नगर मासाला। त तेरो केपी ओली र तेरो प्रचण्डलाई मासाला हामीले पहिला कति ठाउँमा साला इन्डियादेखि लिएर नेपालसम्म कति कस्तो कस्तो काममा हामीले हेल्प गरेको छु, मलाई पनि थाहा छ बुझिस्। बढी त साले झोले त झोले कुत्ताहरू मासाला 2-4 लाख दिएको भरमा नभुक मासालाई। तिमीहरूको साले पहिला पहिलाको कामको रेकर्ड मसँग नि छ होइन। त झोले सालेहरू मलाई आएर माफी माग, लाइफमा आएर माफी माग भन्ने कुरा चाहिँ म नगर। भिड्छस् भने आइज, मैले भनेको छु पुलिस फोर्स वान्टेड छ लाउँछु होला भनेको थियो। त्यो साले एउटा खाते चुतियाले मासाला त्यो गोरुले होइन, त्यो गाई गोरुको अनुहार गाई परेको मासाले होइन मलाई के अरे आएर होइन माफी पनि माग्नु पर्ने रे मैले झोलेहरूसँग। वा या त्यो यो कल्पना नसोच कि भ्रष्टाचारीहरू साला मलाई त्यो नसोच न तिमीहरूले त साले चुतियाहरूले पो साला देशको लागि पैसा खाइस् खोक्रो बनाउनको लागि। म त साला लाख नै किन करोड हान्न साला, करोड त मसँग पनि छ, करोड त मसँग पनि छ साला। त्यो 2-4 लाखमा म फस्ने मान्छे होइन बुझिस् नि। करोड साला आफ्नो पसिना बगाएर कमाएको छ हामीले साला, तेरो 2 नम्बरी धन्दाको काम गरेर चाहिँ म बुझिस् नि। साले मङ्गल मासाले त साले अनपढलाई मासाले त अस्ति मसँग नि धेरै ठुल्ठुलो कुरा गर्दै थिएँ, म जस्तो मान्छे टोइलेट धुने मान्छे म 3जना राखेको छ अरे फुक्का मासाला। बरु सिधै भन्न भाइ मङ्गलले सिधै भन्न, केपी ओलीको टोइलेट धुन चाहिँ हामी 3जना बसेको थियो भनेर तैँले त्यतिखेर किन भन्न सकेनस्? केपी ओलीको टोइलेट धुन हामी 3जना थियो भनेर तैँले त्यो म भन्न सकिनस्, तर तैँले चाहिँ यो भनेस् कि तँ जस्तो टोइलेट धुने मान्छे 3जना थियो मसँग राखेको छु भनेस् तैँले होइन। तैँले भन्नुपर्ने थियो हो कि मैले हामी केपी ओलीको टोइलेट धुने हामी 3जना थियो भनेर भन्न साले, को को थियो भने भन्न अझ। पुण्य गौतम, दिल निशानी अनि मङ्गल थापा, यति भनेपछि दामी हुन्थ्यो, एकदम दामी।
बब्बाल देख्थ्यो गाइस। साले मलाई आएर माफी माग्नु रे साले कुत्ता साले, झोलेको डाइलेक्ट साला मलाई थर्काउने त्यसको औकात म्या साले चुतिया। राहत बाँड्नेलाई साला जेलमा हाल्छु भनिरहेको छ अरे होइन, जेल राहत बाँड्नेलाई जेलमा हाल्छ अरे। भोलि म दिँदैछु कि राखेको रकम भन्दा नि गाउँबाट लिएर आएको र राहतहरू म भोलि सबै आइपुग्छ होइन, पर्सिको दिनबाट म सुरु गरिदिन्छु। र कतिको मलाई गएर जेल हाल्दो रहेछ, कुन टाइममा मलाई जेल हाल्दो रहेछ, म पनि त्यसको वेटिङमा छु होइन। त साले झोलेहरूले मसँग च्यालेन्ज नगर, मैले भनिरहेको छ। तेरो साला पुलिस तेरो बाउको होइन पुरै पावर चल्ला, तर हाम्रो पनि पावर चल्छ। हामी एउटा पब्लिक हो साले, पब्लिक मासले पब्लिकले जे हामीले त्यो साले त्यो अनपढ साले गोबर त्यो ज्यान मार बुढालाई नि हामीले राखेको कुर्सीमा भोट दिएर, तर त्यसले बोलेको बोलेको वचन अहिले सबै साला झुट भएर गयो साले कुत्ताको। त मासले मङ्गल यार, हिजोको फुल आजको अन्डा, हिजोको अन्डा आजको फुल आएर के भुक्छस् हामीसँग? आइज न साले, हामी देखाइदिन्छु तँलाई, इतिहासको पाना पल्टाएर देखाइदिन्छु तँलाई, बुझिस्? यो मेरो कुनै अब यो मेरो होइन, न त जातको न त भातको न त म कसैको न त म पार्टीको होइन। म एउटा जङ लड्नुपर्छ, म तयार छु। तिमीहरूको जस्तो हतियार उठाउनुपर्छ म त्यो पनि उठाउँला, तिमीहरूको जस्तो ग्याङस्टार त्यो तिमीहरूको जस्तो व्यवहार जस्तो गर्छ म त्यस्तै म पनि गर्नुपर्छ भने म तयार छु। र म माफी माग्ने कुरा छोडिदिएँ भाइ, तँलाई म भेटिस् भने सिधै ठोकिदिन्छु, बास त्यति हो मेरो च्यालेन्ज चाहिँ। हाम्रो केपी ओली सर, म प्रधानमन्त्रीज्यू, म तपाईँलाई हात जोडेर बोल्छु, तपाईँहरूको छोराहरूलाई सम्हाल्नुहोस् है त, धेरै उछालिनु नदिनु, उच्चेर मर्न सक्छ, मैले भनिदिएको छु, उछालिनु नदिनुहोस्। अनि यो फेसबुक स्टार्टमा गएर एउटा लाइफमा आउने गोरुहरू जस्तो माछा, चुतिया माछालाई खातेहरू हेर, त्यो तिमीहरू राम्रोसँग सुन साले, तिमीहरू धेरै छ नि, धेरै नउछाले है तिमीहरू पनि साले, बुझिस्? विदेश बसे विदेशमा छ भनेदेखि भोलि बाक्सामा प्याक भएर आउलास् भाइ हो। अलि शान्त भएर बस्न सिक, राम्रोलाई सपोर्ट र नराम्रो उडाउने काम सिक साले। तेरो बाउआमाले पाए होला भ्रष्टाचार गरेर पैसा, तर हामी त भ्रष्टाचार गरेर होइन यार, हामी त त्यही आमाको काखमा हुर्क्यो, त्यही आमाको उत्रान हामी गर्न चाहन्छु। किनकि तिमीहरू जस्तो झोलेहरूसँग हामी च्यालेन्ज गर्ने मान्छे, त्यो पैसा खाएर हामी दुनियाँको इज्जत, हामी आफ्नो इज्जत बेच्ने हामी त्योमा पर्दैन होइन। माफी माग्ने कुरा छोडिदिए, हेर मासाले खातेहरू, माफी चाहिँ त्यस्तो त्यो माफी चाहिँ सपना पनि नसोचे हुन्छ। मैले माफी माग्छ भनेर चाहिँ होइन, माफी चाहिँ होइन, भेट्यो भने सिधै उडाइदिन्छु मासाले, बुझिस्? अरे यार तिमीहरू जस्तो झोले देखेर म डराएको होइन, तेरो पछाडि साला सरकार छ भनेर म डराएको पनि होइन, सरकार मेरो पनि हो, तर सबै कुरो के सबै कुरा सबै कानुन केपी ओलीकै चल्छ भनेर कानुन पब्लिकको चल्छ, जनताको चल्छ, त्यो त जस्तो झोलेहरूको होइन, बुझिस्? यदि हामीले चाह्यो भने नि तेरो केपी ओली बुढा नै साला उडाइदिन्छु हामी, चाह्यो भने, बुझिस्? हामीले चाह्यो भने जुन तँलाई अर्डर दिने साले कुत्ताहरू छ नि, भोलि त्यसलाई पनि हामी गिराउने हाम्रो पावर छ। अनि त साले 2-4 लाखमा नबिक भाइ, भोलि कुकुरको मत मर्न सक्छस्, मैले भनिदिएको छु। बेलामा सुध्री, तँलाई यदि त पढी लेखेको मान्छे होस् भने बेलामा सुध्री, त धेरै मिडियामा आएर नभुक्ने काम नगर, धेरै लुट्ने काम नगर। हेर मङ्गल दिल निशानी अनि के अरे पुण्य गौतम, यदि तिमीहरू होइन सुध्रिनु मन छ चाँडै सुध्री, भोलि फेरि हामी जनता आउनु पर्यो भने भोलि तिमीहरू सखाप हुन्छ कि, सुनामी आएको जस्तै हुन्छ। एउटा सुनामी आएपछि होइन त्यो कस्तो के हो, राम्रो हो कि नराम्रो त्यो कुनै देखिँदैन कि, तर झोलेहरूलाई ठेगानै लाएर मात्रै स्टप गरिन्छ। साला माफी मागेर यार मलाई त आम्मामा, हिजो पनि मलाई नयाँ फोनबाट होइन, नयाँ नम्बरबाट फोन गरी गरी होइन फोन गर्छ, खक्क लाएर त्यो माफी माग पो भन्छ मलाई त यार। के यसो गरेर प्लिज हजुर मलाई माफी दिनुहोस् भन्ने, प्लिज हजुर मलाई यस्तो नभन्नुहोस्, मलाई किन भन्ने। ए आइज नेपाल आमाको म लागि मर्नुपर्छ नि, म मेरो जिन्दगी म त्यागिदिन्छु यार। त झोलेहरूले मलाई कुनै केस हाल्न सक्दैनस् मासाले, त झोलेहरूले मलाई नि ठोक्ने भनेदेखि बाहिर लगेर होला, तर बाहिर आइस भने फेरि मलाई छुन आइस भने मैले भनिसकेको छु, कुकुरको मत मर्छस् भनेर मैले भनिसकेको छु होइन। च्यालेन्ज मसँग गर्न आइज, हेर झोले हो तिमीहरू, यदि सुध्री चाँडै, मैले भने सुध्रिनु मन छ भने चाँडै सुध्री होइन, तर मिडियामा आएर भुक्ने काम गरिस् भने चाहिँ न त तँ रहन्छस् न त हामी। भोलि परिसकेपछि त झोलेहरूलाई नि कहाँ बस्छ ठेगान, तेरो डिटेल, तेरो एड्रेस निकाल्नु मलाई होइन कुनै ठुलो कुरो होइन। र मैले अस्ति पनि त मङ्गल थापालाई मैले च्यालेन्ज पनि गरेको थियो होइन। मङ्गल थापासँग मैले त्यसको मैले धेरै मैले एउटा भिडियोहरू पनि कति प्रायः मैले बनाइरहेको थिएँ र त्यसको नम्बर त मैले भेटाएर त्यसलाई सालमा यति च्यालेन्ज दिनु सक्छु भने त्यसलाई म भेट्नु समाउनु, त्यसलाई म गएर भेट्नु सक्दिनँ। त्यसको एटिट्युड म त्यसको इतिहास म पल्टाइदिन्छु भनेको नि त झोलेर आइज, त झोलेहरूलाई छ नि म इतिहास लेख्नु नसकौँला होइन, तर झोलेहरूलाई म ठेगान लगाएर छोड्छु। मलाई चाहे जुनसुकै केस हाल, चाहे मलाई जुनसुकै व्यवहार गर, मलाई I don't care, but नउछाली भन्छु कि म। यति हेर प्रधानमन्त्रीज्यू, तपाईँलाई म अझै पनि आग्रह गर्दछु होइन, रिक्वेस्ट गर्दछु होइन, प्लिज तपाईँको छोराहरूलाई स्टप गर्नु होला, कहिले पनि उछालिनु नदिनुहोस्। धेरै ब्रुक ब्रुक भइरहेछ, भोलि लकडाउन पछाडि पनि यस्तै भयो भने तपाईँको छोराहरू नि बहुत गाह्रो हुन्छ। मैले सम्झाएको छु, योभन्दा बढी सम्झाउने म कुनै पनि म महान व्यक्ति त होइन। माफी माग्ने कुरा त सपना पनि छोड्दै मङ्गलले माग्ने होइन, तँलाई भेटेमा सिधै ठोकिदिन्छु। अरे यहाँ लकडाउनको पछाडिको छ नि, तैँले भाका बिर्सेको छुइनँ। लकडाउन पछाडि, lockdown don't forget, okay? I every day miss you Mangal, I miss you, but waiting for you, okay? तँलाई म च्यालेन्ज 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 च्यालेन्ज, साला झोलेहरूलाई म च्यालेन्ज दिँदैछु। आमाको दुध खाएर हुर्केको छोरा हो, माछाले कुकुरको मुत होइन। त जस्तो झोलेहरू दुई चारवटा आएको भरमा के हुनेवालामा छैन। त जस्तो झोलेहरूको पावर मलाई मेरो लागि केही पनि होइन। त झोलेहरूसँग कुन पावर देखाउँछस् देखान, तेरो केपी ओलीको, प्रचण्डको, त्यो बाबुराम भट्टराईको, के अरे त्यो गोकुल सापकोटाको, त्यो भट्टाचार्यहरूको देखाउँछस्, देखा माछाले। मैले पनि एउटा धेरै कुरा गर्दिनँ होइन, म पब्लिक हो होइन, मैले एकचोटि पब्लिक सार्वजनिक गरेँ भने नि तँ पनि रहँदैनस्। मलाई त भनेको नि, म मेरो मृत्युदेखि मलाई डर त छैन भनेदेखि त जस्तो कुत्ताहरूको डर त मलाई छोड्दै खली बली यार, मलाई कुनै प्रब्लम नै छैन। तर उछालिने काम नगर, मैले भनिदिइसकेको छु। त झोलेहरू नउछालिनु होला। मैले तँलाई च्यालेन्ज गरेको छु होइन, च्यालेन्ज ओपनली च्यालेन्ज मैले गरेको छु त झोलेहरूलाई। तेरो औकातमा बस्नु सिक। त केपी ओलीको टोइलेट धुँदै, प्रचण्डको कट्टु धुँदै, जुत्ता बोक्दै होइन, धेरै नभोक होइन। तेरो केपी ओली र प्रचण्डै भोलि समय आएपछि त्यो पनि ढल्छ होइन। त्यस्तो कुरा चाहिँ नगर हेर भाइ, बेला मासमा सुध्रिनु मन छ सुध्री प्लिज। यदि सुध्रिन सक्दैनस् भनेदेखि दुनियाँसँग आएर कुरा गर्ने काम चाहिँ नगर होइन। मैले भन्नुपर्ने यति नै हो। अब योभन्दा बढी दिन मलाई आउँदैन। र त झोलेहरूलाई यदि राम्रोसँग बस्नु मन छ, राम्रोसँग बाँच्नु मन छ भने राम्रो काम गर होइन, नराम्रोलाई दुर्व्यवहार नगर होइन। मैले भनिदिइसकेको छु। त माफी माग भनेर चाहिँ मलाई दुई चारवटा झोलेहरूले मलाई माफी माग्नु रे होइन, माफी माग्ने वा यार। अरे भाइ यार, सपना पनि सोच्दिनँ तँ जस्तो साले गद्दारीहरूसँग मैले माफी माग्नु बुझिस्। तँ जस्तो गद्दारीहरूसँग नि म माफी माग्ने कि यार, सपना पनि म कल्पना गर्न सक्दिनँ बुझिस्। मैले भनिरहेको छु, यदि भेट्यो भने ठोकिदिन्छु भनेर मैले त भनिरहेको छु। डराएर बोलेको मान्छे होइन साले, त जस्तो कुत्ताहरूसँग त झोलेहरूसँग डराउने मेरो बानी छैन कि। यदि मैले मृत्युकै बाटो अप्नाउनु पर्छ भने म त्यो पनि रोज्न तयार छु। त जस्तो कुत्ताहरू देखेर चाहिँ तँसँग माफी माग्ने चाहिँ होइन, सपना पनि नसोच मलाई। त सपना त साले कुत्ताहरू छ नि, तेरो लेभलमा बसेर बोल्नु सिक र राम्रोसँग यदि पढ्न आउँदैन भनेदेखि होइन, जा बरु युकेजीबाट पढ्नु सिक साले, बुझिस्। भन्थ्यो नि एउटा साले कुकुर कुन कुन हो रे साथी त्यो एउटा कोरे कोरे सागर खड्का, रमेश खरेलको होइन, रमेश खरेलको, रवि लामिछानेको, ज्ञानेश शाहीको रे। ओए साले कुत्ता धेरै नभुक म्यासले, रवि लामिछानेको थाहा छ के रे, र ज्ञानेश शाहीको तँलाई थाहा छ, रमेश खरेलको तँलाई थाहा छ त कुत्तालाई। तेरो थियो नि त जस्तो झोलेहरूको ब्यान्ड बजाएको थियो एकचोटि रमेश खरेलले, जहाँ भेट्यो त्यहाँ ठोकिदिएको थियो, बुझिस्। ज्ञान अब रमेश खरेलको जस्तो एउटा हामीलाई अवसर हामीलाई नेपालमा हुनैपर्छ, सरेन्द्र खनाल जस्तो होइन। र रवि लामे छ, रवि लामे जस्तो मान्छे नेपालको किङ हुनुपर्छ होइन। ज्ञानेन्द्र शाही यति किङ भयो भने त जस्तो झोलेहरूलाई नि पाका पोको पारेर कसम भनेको ज्ञानेन्द्र शाही, रमेश खरेल होइन, रवि लामिछाने यदि प्रधानमन्त्रीको ठाउँमा सधैँ आयो भने नि हेर भाइ, तिमीहरूलाई साला पोको पारेर मासाले बोरामा हालेर छ नि बागमती त्रिशुलीमा बगाइदिन्छ साले सुत्री। मैले भनेको बेला मासैमा मर्नु, पछि कुकुरको मत मर्नु भन्दा त बरु चाँडै होइन सुध्री भनेको छु। योभन्दा ठुलो गल्ती नगर है, मैले भनिदिएको छु। माफी माग, कति मलाई माफी माग माफी माग भनेर चाहिँ साला त झोलेहरूले मलाई माफी माग्ने कुरा चाहिँ नगर। भेटिस् भने आइज यार, त फेस टु फेस आइज, फेस टु फेस हेर्छ साले गन मासाले, तँहरू तसँग मात्रै छ मासाले, कस्तो खालको चाहियो साला झोले ट्यारेस मासाले, बलात्कारी साला, बलात्कारीहरूलाई बचाएर राम्रो मान्छेलाई जेलमा हालेर मासाले, कुकुर मासाला खातेको छोराहरू काम छैन मासाला, दुई कौडीको साला खातेहरू मासाला। तेरो बाउ र आमाले त्यही संस्कार सिकाइथ्यो होला नि मासाला कुत्ताहरू। माफी माग्ने कुरा छोडिदे बास, मैले भनिसकेको छु, मेरो मृत्यु देखेर मलाई डर छैन। एउटा राम्रो मान्छेलाई सपोर्ट दिएर मर्नु भनेको कुनै त्यो नराम्रो काम होइन। आइज, म त डराउँदिनँ साला, जे भन्यो त्यहीमा लड्न तयार छु। ग्याङस्टा गोली तेरो जस्तो भाला भा त्यो भाला छुरी ए खुकुरी जे भन्छ त्यहीमा I'm ready यार, I'm waiting you साला। मङ्गल थापा तँलाई त म ओपनली च्याले त म देखेर थुर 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 भएको फुक्का सालै चुतिया मासाले, नाम मङ्गल थापा बझाङको जङ्गलबाट आएको साले, जङ्गली कुकुरले कहिले पनि सक्छ च्यालेन्ज गर्नलाई? त बझाङको भनेर धम्की दिन्छस् मासाले, खातै मासाले चुतिया होइन, त साले बलात्कारी बझाङको म यस्तो भनेर देखाउँछ। ए त बझाङको गाउँको होइन, बझाङ जिल्लाको गाउँको होइन, त जङ्गलमा बसेर सहर पसेको ग्यान्डल साईले चप्पल लाएर काठमाडौँ आएको थियो होला, तर त एउटा खाली खुट्टा र च्यातिको झोला बोकेर आएको थिइस् मासाला खाते। च्यालेन्ज गर्छ हामीसँग साला, तेरो औकातमा ल्याउँछु भाइ, त यसरी भुक्दै गइस् भने तेरो औकातमा हामी ल्याइदिन्छौँ, तेरो औकातमा तँलाई हामी राम्रोसँग ल्याइदिन्छु, किनकि त धेरै औकातभन्दा त माथि भुगिसक्यो। अझ माफी माग्ने कुरा गर्ने कुरा गरिस् भने नि अब तेरो नम्बर त मैले कहाँ कहाँबाट भेटाइदिएँ भनेपछि अब तँलाई मैले तेरो घर र तेरो त बसेको घर रुम भाडामा बसेको तेरो ठाउँमा आउनुलाई मलाई कुनै ठुलो ठुलो कुरा होइन। त को हो र यार, त ठुलो मान्छे महान मान्छे हो र तँलाई के त पतालमा गएको छस्, त के आसमानमा उडेर गएको छस्? त त यही धरतीमा छ साले, यही काठमाडौँको झोले काम गरिबसेको छस्, तँलाई भेट्न कुनै ठुलो कुरा छैन। काठमाडौँको साला काठमाडौँ यो नेपालको अधिराज्य जिल्ला नेपालभरि होइन, म च्यालेन्ज गर्छु त झोलेहरूलाई, मासलाई डराएको होइन म होइन, त जस्तो झोले कुत्ताहरू देखेर माफी माग्ने त सपना त नसोच साला, भिड्न मन छ नि आइज। आमाको दुध खाएर हुर्किएको छोरा हो मासले, कुकुरको मुत होइन मासाला, इमान्दारले कमाएर खाएको छु साला, त्यो दुई नम्बरी धन्दा काम गरेर खाएको होइन। यदि मैले दुई नम्बरी धन्दा काम गरेर खाएको भए नि करोड होइन, करोड त मसँग छ, अरबौँ देखाइदिन्थेँ म तिमीहरूलाई, अरब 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 पैसा कमाएर म गर्न सक्थेँ होला, तर म देशद्रोही बन्न सक्दिनँ कि देशको सबै ठुलो टेररिस्ट बन्न सक्दिनँ, किनकि पैसाको लालच मलाई छैन। सबैसँग हाँसी मजा होस्, सबैसँग राम्रो साथीभाइ बनेर हिँड्नु पाओस्, त्योभन्दा ठुलो मेरो केही पनि होइन, बुझिस्? तर तँ जस्तो कुकुरहरू जस्तो बलात्कारी र देशको साला बदनाम गर्ने र तँ जस्तो कुत्ताहरूमा साला दुनियाँले थुक्ने मान्छे म कहिले पनि बन्नु पनि नपरोस्। यदि बनेछु भने पनि साला मलाई जहाँ भेट्यो त्यही गोली ठोक्दै साला, म यही च्यालेन्ज गर्छु म चाहिँ, किनकि म बलात्कारीहरू यस्तो टेररिस्टहरू यो साला खातेहरूसँग मलाई डर देखाइ देखाइ मलाई डराइ डराइ हिँड्नु पनि होइन छैन र पनि हिँड्ने पनि छैन होइन। यदि म त्यो गलत बाटो हिँडेको रहेछु, हिँडेँ भने मलाई तेरो सरकारलाई भनेर सिधाएर गोली ठोक्दै यहीँ ठोक्दै साले, बुझिस्? खातेमा साला सुध्री भनेको छु, सुध्री, चाँडै सुध्री, बढी भुक्ने काम नगर, चाँडै सुध्री मैले भनिरहेको छु। मङ्गल यो के अरे पुण्य गौतम यो झोलेहरू सबैलाई भनेको छु, राम्रोसँग चाँडो सुध्री, चाँडो चाँडो, बढी भुक्ने काम नगर। तिमीहरू भ्रष्टाचार काम गर्ने छोड्छस् या छोड्दैनस् भनेपछि जे पनि हुनसक्छ। बस यति नै हो सबैलाई। धेरै कुरा के गर्ने होइन, सबै साथीहरूलाई अब झोले पार्टीहरूलाई त योभन्दा बढी सम्झायो भने भोलि फेरि बिख खाएर मर्ला भन्ने डर पनि छ मलाई होइन। अब भोलि त्यो मऱ्यो भने फेरि मङ्गल थापा मऱ्यो भने मलाई केस हाल्ने भनिरहेको छ होइन। त बाँचै त बाँच, तँलाई कसैले केही पनि गर्दैन र म जबसम्म म भेट्दैन तँलाई होइन, तँलाई कसैले पनि तँलाई केही पनि गर्दैन। जब म तँसँग एकचोटि फेस टु फेस भेटेर कुरा गर्न चाहन्छु होइन, तैँले केस हाल्यो वान्टेड मेरो पछाडि पुलिस फोर्स लगाइसक्यो अरे, प्रहरी त्यो पनि वान्टेड प्रहरी मेरो पछाडि त हेड लिस्टमा भनेपछि म त यार हेड लिस्टमा पुगिसकेको रहेछु म त। वा, यति यति ठुलो मान्छे भएछु नि गाइज म त यार। अब योभन्दा ठुलो धेरै कुरा के गरौँ होइन। झोलेहरू अलि चाँडो चाँडै सुध्री भनेको छु होइन। त मङ्गल थापा र यो पुण्य गौतमहरू प्लिज यो मिडियामा आएर भुक्ने काम नगर, मैले भनेको छु। कुकुरको मत मर्न सक्छ भाइ लोग, राम्रोसँग बस। हिन्दीमा बताउँ कि इङ्ग्लिसमा बताउँ कि तँलाई नेपाली त अब त कुत्ताहरूलाई खासै त्यति धेरै नेपाली बोल्न आउने भएदेखि साला नेपाली भए त साला भ्रष्टाचार नै गरेको थिएन, नेपाली नै होइन। त्यसलाई त हामीले भन्नुपर्ने हिन्दी र इङ्ग्लिसमा बोल्नुपर्ने मान्छे हो त्यो मान्छेलाई त। यिनीहरूलाई हिन्दी र इङ्ग्लिसमा बोल्यो भने यिनीहरू हिन्दी र हिन्दी बोल्दाखेरि चाहिँ यिनीहरू लायकको मान्छे, हिन्दी लायकको छ यिनीहरूलाई, नेपाली होइन। ओके, सबैलाई ल साथी हो, राम्रो बस्नु होला। अब यस्तै हो, अहिलेको लकडाउनको बेलामा यस्तै गाह्रो पनि भइरहेछ होइन। अब भनौँ न, यो झोलेहरूको पनि त्यस्तै फोर्स चल्यो जस्तो कोरोना भाइरस जस्तै अहिले यिनीहरू पनि त्यति धेरै चर्चामा गइरहेको छ होइन। तर यो झोलेहरूलाई हामीले चाँडै विनाश गरेन भने भोलि हामीलाई नै गाह्रो हुन्छ। प्लिज सबैजना साथीहरू एकजुट भएर हामी यिनीहरूको व्यवस्था गर्नुपर्छ अहिले। त्यसको लागि सबैलाई हजुरहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। फेरि भेटौँला होइन। अब टाइम त मसँग धेरै त छैन। अब सबैजना साथीहरूले नास्ता पानी त खानुभयो होला नि भन्ने मेरो त्यति होला। सबैलाई बाबा है त।